Otish.com. Learn anywhere, anytime.
नमस्कार साथीहरू, स्वागत छ। म उषा लामिछाने। यति बेला हामी प्राविधिक सहायकको कक्षा लिएर उपस्थित भएको छौँ। गण्डकी प्रदेश, बागमती प्रदेश, कोशी प्रदेश, मधेस प्रदेश, सुदूरपश्चिम प्रदेश सबै है प्रदेशका साथीहरूको लागि पाँचौं तहका लागि भनेर पनि प्याकेज तयार भइसकेको छ। त्यस्तै गरेर सङ्घीय प्राविधिक सहायक लोक_सेवा_आयोगले लिने प्राविधिक सहायकको लागि प्रापनं प्रथम श्रेणीको प्राविधिक सहायक शिक्षा सेवाको लागि हामीले रेकर्डेड कक्षाहरू पनि तयार छ भने अनलाइन रूपमा कक्षा सञ्चालन गरिराखेका छौँ। तपाईँहरू जो प्राविधिक सहायक हुँदै निजामती सेवामा प्रवेश गर्ने चाहना बोक्नु भएको छ, तपाईँहरूका चाहनालाई पुरा गर्नका लागि तपाईँहरूको साथमा हामी रहनेछौँ। अब हामी कक्षा सुरु गर्छौँ। हिजो हुने साथीहरू आज पनि हुनुहुन्छ होला भन्ने मैले विश्वास लिएको छु। फेसबुक लाइभमा र जुममा जो साथीहरू जोडिरहनु भएको छ उहाँहरू त हुनु नै हुन्छ है। आजको विषयवस्तु हिजोकै कन्टेन्टको निरन्तरता हो, के होला कमेन्ट गर्नुहोस् त। आज हामीले के पढ्छौँ होला, ल कमेन्ट गर्नुहोस् त। हिजोकै निरन्तरता भनेपछि मैले भनिरहनु नपर्ला है त। अब तपाईँहरूको कमेन्ट पनि आएको छ, ठिकै हो। आज हामी नेपालको शैक्षिक विकास क्रमकै बारेमा चर्चा गर्छौँ है। नेपालको शैक्षिक विकासको कुरा हामीले हिजो पनि कुरा गरेका थियौँ र अहिले पनि कुरा गर्दैछौँ। हिजो समग्रमा नेपालको शिक्षालाई 2007 सालभन्दा अगाडि र 2007 सालभन्दा यता गरेर दुईटा खण्डमा बाँडेछौँ। अनि त्यसमा पनि 2007 साल पूर्व चाहिँ तिनवटा चरणमा त्यसलाई विभाजन गर्न सकिन्छ। स्वदेशी शिक्षाको कालखण्ड, उपेक्षाको कालखण्ड र विरोधको कालखण्ड भन्यौँ। र फेरि उपेक्षाको कालखण्डभित्र पनि लिच्छवीकालीन शिक्षा, मल्लकालीन शिक्षा होइन, बाइसे चौबिसे शिक्षा अनि परप्राचीनकालीन शिक्षा भनेर लिच्छवी कालभन्दा अगाडिलाई प्राचीन काल भन्छ भनेर त्यति बेलाको शिक्षाको सामान्य विशेषताहरू हामीले हिजो कुराकानी गऱ्यौँ। अब आज हामी विरोधको काल र 2007 सालभन्दा यताको आधुनिक शिक्षा विकासको कालखण्डमा भएका शिक्षासँग सम्बन्धित विविध पक्षसँग हामी छलफल गर्छौँ हैन। विशेष त अब विरोधको कालखण्डको कुरा गर्ने हो भने विरोधको कालखण्ड भनेर कहिले रहेछ त, कहिलेदेखि भन्दाखेरि यो राणा शासनकालीन अवस्थालाई विरोधको कालखण्ड भनेर भन्दो रहेछ। राणा शासन कालखण्ड भनेको कहिले हो त? विक्रम सम्वत अर्थात् सम्वत 1903 देखि विक्रम सम्वत 2007 साललाई चाहिँ हामी विरोधको कालखण्ड भन्छौँ। यसको अर्को पनि नाम छ है, भनेको थिएँ मैले हिजो। यसको विरोधको कालखण्ड मात्रै होइन, यसको नाम अर्को पनि छ। अर्को नाम चाहिँ के हो त भनेर हिजो कुरा गरेका थियौँ, सम्झिनु भएको छ? औपचारिक, हेर्नुहोस् है, औपचारिक शिक्षाको प्रारम्भ युग, प्रारम्भ युगको रूपमा पनि चिनिन्छ। किन भन्दाखेरि यही बेला हो नेपालमा पहिलो विद्यालय खुलेको। हेर्नुहोस् है, औपचारिक विद्यालय। अनि त्यसपछि थुप्रै भयो नेपालमा पहिलो छात्रावासको पनि यही बेला भयो, छात्रावास है, छात्रावास होस्टेलको व्यवस्था पनि। अनि त्यस्तै गरेर भाषा पाठशाला है, नेपाली भाषामा पढाइ हुने भाषा पाठशाला हेर्नुहोस् है। त्यस्तै गरेर धेरै छन्। उच्च शिक्षा, मैले अहिले थोरै सारको रूपमा मात्रै भनेको, उच्च शिक्षाको सुरुवात पनि यही बेलामै भयो होइन। त्रिचन्द्र कलेजकै क्याम्पस खुल्यो, अर्थात् कलेज स्थापना। त्यस्तै गरेर परीक्षा एसएलसी परीक्षाको व्यवस्था भयो। ओके, संस्कृतका स्कुलहरू खुल्यो, संस्कृत स्कुल खुल्यो। नेपाल बाहिर पनि विदेशमा समेत नेपाली विद्यालयको स्थापना भयो। ल हेर्नुहोस् कति धेरै कुरा भएको रहेछ। शिक्षाको कानुन पनि आयो शिक्षा सुधारका लागि भनेर हाम्रा विभिन्न कालखण्डमा समिति के के भन्छ नि है, आयोग, परिषद, कार्यदल गठन गरेर सुझाव दिने अहिलेसम्मको अभ्यास छ। सुरुवात कहिले भयो? राणा शासनकालमै भयो। वीरेन्द्र शमशेरको अध्यक्षतामा पहिलोपल्ट शिक्षा बोर्ड भनेर पनि राणा शासनकालमै। भनेपछि अरू के के रहेछ त? ल हेर्नुहोस् त, शिक्षा बोर्ड पनि भयो, शिक्षाको कानुन पनि यही बेला नै भयो होइन। भनेपछि धेरै कुरा, यति मात्रै हो र अरू पनि हो नि, परीक्षाको व्यवस्थापन, पाठ्यक्रम, कर्मचारी शिक्षा। ल हेर्नुहोस् है, नेपालमा पहिलोपल्ट पाठ्यक्रम पनि यही बेला भयो। प्राविधिक शिक्षाको थालनी पनि भयो। प्रौढ शिक्षाको पनि 2004 सालबाटै हो नि। प्रौढ शिक्षा सरकारी तवरमा नभए पनि कक्षा, ल हेर्नुहोस् है, शिक्षक तालिम पनि हो नि, शिक्षक तालिमको पनि सुरुवात भयो। ल हेर्नुहोस् त, प्रारम्भिक पूर्व प्राथमिक कक्षा पनि हो, पूर्व प्राथमिक कक्षा पनि चल्यो। त्यसले गर्दाखेरि हामी यसलाई के भन्दो रहेछौँ? औपचारिक शिक्षाको प्रारम्भ युग। सङ्ख्यात्मक हिसाबले विस्तार नभए पनि विभिन्न औपचारिक पद्धतिको थालनी राणा शासनकालमै भएको रहेछ। विश्वविद्यालय त खुलेन तर क्याम्पस खुल्यो नि है। विश्वविद्यालय स्थापनाका लागि विश्वविद्यालय स्थापना योजना कमिसनको समेत गठन भएको थियो। भनेपछि राणा शासनकाल नेपालको आधुनिक शिक्षा विकासका लागि औपचारिक रूपमा शैक्षिक संस्थाहरूको थालनीको युग पनि हो। अब यता यो भयो है भनेको, अब कहिले के भयो भन्ने कुरा पढौँ है त। पहिला कुरा के पढौँ भने हामी विकासक्रम इतिहास पढ्दैछौँ। हाम्रा स्कुलहरू अहिले वर्तमानमा आइपुग्दा हामीसँग 35,000 भन्दा बढी स्कुल छ। अझै सङ्ख्यामा भन्ने हो भने 35,876वटा विद्यालय पुगिसकेको छ। यो विद्यालयको विकास हेरौँ न पहिला है। विद्यालयको विकास। अब म तपाईँहरूलाई प्रश्न गर्छु, तपाईँहरूले जवाफ दिने। कुन चाहिँ रङ ठिक छ, सेतो र यो पनि फिडब्याक दिनु होला। विद्यालय, पहिलो विद्यालय कुन हो त नेपालको? यो प्रश्न उत्तरकै शैलीमा म केही कुराहरू सोध्छु, तपाईँहरूले जवाफ दिनुहोस्। पढ्ने कुरा तपाईँहरूलाई पर्याप्त, मैले दिएको नोटभन्दा धेरै बजारमा कुनै पनि पुस्तकको, यति चाहिँ म तपाईँहरूलाई है च्यालेन्ज गरेरै भन्न सक्छु, त्यहाँभन्दा बढी इन्फर्मेसन तपाईँले बजारको कुनै पनि पुस्तकबाट पाउन सक्नुहुन्न। त्यति इन्फर्मेसन भएको पिडिएफ नोट उपलब्ध हुन्छ। ढुक्कले बस्नुहोस्, अहिले कुरा बुझ्नुहोला। नेपालको पहिलो औपचारिक विद्यालय कुन होला? कमेन्ट गर्नुहोस् त। पहिलो औपचारिक विद्यालय तपाईँ हामी सबैले थाहा पाएकै विद्यालय हो। त्यसको नाम दरबार स्कुल भनेर चिन्यौँ हामीले। अहिले यसको नाम, वर्तमान नाम के छ? भानु मावि भनेर जान्यौँ है। भानु मावि भनेर यसको पछि नाम परिवर्तन भयो। यसको स्थापना हो पहिलो स्कुल दरबार स्कुल, बाहिरबाट दरबार भनेर अहिले पनि छ है, भित्र गएपछि भानु माध्यमिक विद्यालयको रूपमा सञ्चालित विद्यालय दरबार स्कुल। यो दरबार स्कुलको स्थापना कहिले भएको हो त लो भन्नुहोस् त? 1900 कति होला? विक्रम सम्वत 1910 असोज महिनाको 27 गते। ल धेरै यहाँ लेख्न पनि मैले लेख्दिनँ, केही कुरा भन्छु, तपाईँहरूले सुन्नुहोस् अनि पछि पढ्ने अनि तपाईँहरूको आफ्नै एउटा नोट बनाएर महत्त्वपूर्ण कुराहरू तपाईँहरूले टिपोट गर्ने है। इतिहासको कुरा एकैचोटिमा सम्झन सक्दैन। अहिले खुरुखुरु टिप्न थाल्नुभयो भने फेरि बुझिँदैन के हो के हो, त्यो गति मिल्दैन। टिप्ने गति र सुन्ने क्या दुईटा काम एकैचोटि गर्नु पर्दाखेरि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अहिले बुझ्ने प्रयास गर्नुहोस्, हुन्छ? हुन्छ नि। दरबार स्कुलको स्थापना जङ्गबहादुर राणा बेलायतको भ्रमणमा गएपछि त्यहाँ गइसकेपछि उनलाई शिक्षाको महत्त्व अवगत भयो। अनि आफ्ना छोराछोरी पढाउनको लागि भनेर उनले आफ्नै दरबार, आफ्नो दरबार भनेको कुन दरबार हो त? जङ्गबहादुरको दरबार भनेर कुन भनेर चिन्छौँ हामीले? थापाथली दरबार है त। थापाथली दरबारभित्रै उनले कुन देशको सम्बन्धन लिएर त भन्दा भारतको सम्बन्धनमा, भारतको पनि कलकत्ता विश्वविद्यालयको सम्बन्धमा, कलकत्ता विश्वविद्यालयको सम्बन्धमा कहिले कहिले परीक्षामा दरबार स्कुलमा पठन पाठन हुने पाठ्यक्रम कहाँको भन्यो भने भारतको। कुन देशको शिक्षा पद्धतिलाई अवलम्बन गरिएको थियो? भारतको। कुरो बुझ्नुभयो? भारतको कलकत्ता विश्वविद्यालयको पाठ्यक्रम, परीक्षा सबै कुरा कसले गर्थ्यो? कलकत्ता विश्वविद्यालयले। कुन भाषामा थियो त त्यहाँको पठन पाठन? अङ्ग्रेजी भाषामा। के अरे? अङ्ग्रेजी हो। पठन पाठनको माध्यम सोध्यो भने के त? अङ्ग्रेजी है। अङ्ग्रेजी भाषामा पठन पाठन हुन्थ्यो। नेपालको पहिलो स्कुल, पहिलो औपचारिक स्कुल, पहिलो स्कुल त अरू पनि हुन्छ, औपचारिक हिसाबले भन्दा यो भयो। पहिलो अङ्ग्रेजी स्कुल त यही हो, फेरि पहिलो हाई स्कुल पनि यही हो। नेपालको पहिलो हाई स्कुल, विदेशी बोर्डको सम्बन्धनमा खुलेको पहिलो स्कुल। कुरो बुझ्नुभयो? विदेशी बोर्ड भनेको कलकत्ता भने भारतको विश्वविद्यालय होइन त? कलकत्ता भनेको विदेश हो कि होइन, भारत हो कि होइन? हो। भनेपछि विदेशी बोर्डको सम्बन्धनमा खुलेको पहिलो विद्यालय नेपालमा सञ्चालित एसएलसी बोर्ड 1990 को एसएलसी परीक्षामा बोर्ड फर्स्ट हुने अर्थात् प्रथम स्थान हासिल गर्ने विद्यार्थी कुन विद्यालयको भन्यो भने पनि दरबार स्कुलको। यो नेपालको एउटा इतिहास बोकेको विद्यालय हो। यो जङ्गबहादुरले आफ्नो दरबारमा यो स्कुल आफ्ना छोराछोरीका लागि सुरुवात गरेको भए पनि पछि आएर योमा भाइ भारदारका छोराछोरीले पढ्ने व्यवस्था भयो। कहिले होला कमेन्ट गर्नुहोस् त, कहिलेबाट यो स्कुलमा भाइ भारदारका छोराछोरीले पढ्न पाए? ल कमेन्ट गर्नुहोस् त ल छिटो, एकदम सजिलो कुरा छ, त्यही भएर मैले तपाईँहरूलाई कमेन्ट गर्नलाई भनिराखेको छु। सुनेर बस्ने मात्रै होइन, तपाईँहरूको काम कमेन्ट गर्ने पनि हो, आफू क्रियाशील भएर सिक्ने हो है। पैसा कति पर्छ भन्नुभएको छ, पैसाका कुरा मलाई थाहा हुँदैन। पैसाका कुरा अहिले क्लास सकिसकेपछि तपाईँलाई ओटिसको तर्फबाट केवल बोहरा सर देखिराखेको छु मैले त्यहाँ नाम, उहाँले सबै कुरा स्पष्ट पार्नुहुन्छ। विषयवस्तु कन्टेन्टको बारेमा चाहिँ मलाई सोध्ने है। खै त कमेन्ट गरेको, कमेन्ट गरौँ त ल। नोट लेखाइदिनुहुन्न भन्नुभएको छ, के हो नोट लेखाउने भनेको? तपाईँलाई सबै लेखेकै नोट उपलब्ध गराइन्छ, यहाँ के कुराहरू टिपिन्छ र तपाईँलाई बुझाउने काम हुन्छ। पढ्ने कुरा पहिलो कुरा तपाईँले बुझ्नुपर्छ है। नोट लेखाउने भनेर खोइ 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 लेखाएको भरमा हुँदैन। यहाँ क्लासमा लेखेर पढेका कुराले मात्रै हुँदैन, राम्रोसँग बुझ्ने क्षमताको विकास गराउने काम चाहिँ हुन्छ है। अब अङ्ग्रेजी कहिले हो त? 1900 के त 32मा गएर यसमा के भयो? भाइ भारदारका छोराछोरीले पढ्न पाउने व्यवस्था भयो भने 1942मा गएपछि सर्वसाधारण नेपालीका छोराछोरीले समेत पढ्ने व्यवस्था भयो। वीर शमशेरले हो सर्वसाधारण नेपालीले पढ्न पाउने व्यवस्था गरेको। तर राजाका छोराछोरीसँग, राणाका छोराछोरीसँग सर्वसाधारण नेपालीका छोराछोरी सँगै राखेर पढाउने आँट गरेनन्। विद्यालयमा सर्वसाधारणका छोराछोरीको प्रवेश उल्लेखनीय रूपमा हुन नसकेको देखेर पछि देव शमशेर भनेको हामी सुधारवादी राणा शासक भनेर चिन्छौँ है। देव शमशेरले यो स्कुलमा छोराछोरी भर्ना गर्यौ भने वर्षको 9 मोरी धान र 5 रुपियाँ नगद दिन्छु भनेपछि बल्ल अनि वर्षभरि खेती गरेर एउटा बच्चाले 9 मोरी धान फलाउन गाह्रो पर्छ, तर विद्यालय गयो भने के हुने भयो? 9 मोरी धान प्राप्त हुने भयो। त्यसले गर्दा पनि हुन्छ। वास्तवमा जनताका छोराछोरीले पढुन् सिकुन् भन्ने हिसाबले चासो दिने राणा शासकको रूपमा बुझ्छौँ हामी देव शमशेरलाई है त। यो विद्यालय दरबार स्कुल, दरबारमा चलेको हिसाबले दरबार स्कुल भन्न थालियो। पछि यसका लागि भवन बन्यो, जुन भवन अहिले पछि 2072 सालको भूकम्पले भत्किसकेपछि त्यही ठाउँमा चाइनाको सहयोगमा अहिले अत्याधुनिक सुविधा सम्पन्न विद्यालयको रूपमा पुनः भवन निर्माण भएर सञ्चालन भएको छ। त्यो पहिलोचोटि नेपालकै इतिहासमा पहिलो पटक विद्यालयको लागि भवन हो भनेर बुझ्नुपर्छ। दरबार स्कुलको भवन 1948मा बनेको हो। वीर शमशेरले हुन्। नेपालमा पहिलो पटक विद्यालय भवन बनाउने व्यक्ति को हुन् भन्यो भने पनि को रहेछ? बुझ्यो है, वीर शमशेर भनेर जान्नु पर्यो। दरबार स्कुलको पुस्तक नेपालको पहिलो स्कुल रहेछ। यसको धेरै इन्फर्मेसन छ, तपाईँहरूले नोटमा पढ्नुहोला। म यस्तै गरी केही पहिलो कुरा गर्छु। अब नेपालको पहिलो आवासीय विद्यालय कुन होला ल भन्नुहोस् त? आवासीय, नेपालको पहिलो आवासीय स्कुल चाहिँ कुन होला? नेपालको पहिलो आवासीय विद्यालय। अहिले यो स्कुल नितान्त आवासीय विद्यालय मात्रै विद्यालयको रूपमा नभएर यो चाहिँ अहिले छात्रावासको रूपमा छ, संस्कृत छात्रावासको रूपमा, रानी पोखरीको किनारामा संस्कृत छात्रावासको रूपमा छ। वाल्मीकि क्याम्पस र रानी पोखरी संस्कृत विद्यालयमा पढ्ने विद्यार्थीहरूले यो विद्यालय अहिले छात्रावासमा बस्न पाउँछ है। तर सुरुमा यो विद्यालय पनि छात्रावास पनि अर्थात् आवासीय विद्यालयको रूपमा खुलेको हो। तीन धारा के त? तीन धारा। सुरुमा पाकशाला, पाकशाला है। तीन धारा के त? पाकशाला, पाकशाला, त्यसपछि पछि गएर पाठशाला बनेको हो। अहिले चाहिँ संस्कृत छात्रावासको नाममा छ, संस्कृत छात्रावास। हेर्नुहोस् है, संस्कृत छात्रावासको रूपमा सञ्चालित छ नेपालको पहिलो आवासीय विद्यालय। 1941मा धीर शमशेरले यो तीन धारा पाठशालाको पूर्वाधार विकास गर्ने काम धीर शमशेरले गरे भने कहिले? 1941मा भने 1943 अझ वैशाख महिनाको 4 गतेबाट कक्षा चल्यो यसमा। यो चाहिँ वीर शमशेरको पालामा हो पठन पाठन सुरुवात भएको पहिलो आवासीय विद्यालय। पहिलो विदेशी बोर्डको सम्बन्धमा सञ्चालित विद्यालय त कुरा गरिसक्यौँ हैन। अब यो चाहिँ के रहेछ? पहिलो आवासीय विद्यालय। अब नेपालभन्दा बाहिर खुलेको पहिलो, नेपालभन्दा बाहिर खुलेको अर्थात् विदेशमा खुलेको पहिलो विद्यालय कुन होला? कहाँ खुलेको थियो होला? विदेशमा नेपाली विद्यालय, नेपाली विद्यालयलाई हेर्नुहोस् है, तपाईँहरूले जनरल नलेज पढ्दै गर्दाखेरि एउटा कुरा के पढ्नुहुन्छ भने थापाथली सन्धि भनेर पढ्नुहुन्छ। 1912मा जङ्गबहादुरले तिब्बत र नेपाल बिचको सम्बन्ध हो थापाथली सन्धि। त्यो थापाथली सन्धि साँच्चै भन्ने नि नेपालको इतिहासमा नेपालले ठाडो बनाउन सकेको सन्धिको रूपमा लिनुपर्छ है। त्यो सन्धि पश्चात त्यहाँ नेपालीहरूलाई दुःख दिन नपाइने विभिन्न छ त्यसको हो। त्यहाँ जाने कानुन व्यवसायी पनि त्यहाँ पठाइएको थियो। उनको सन्तानलाई पढ्न पाऊँ भनेर निवेदन गरिसकेपछि त्यो सन्दर्भमा विद्यालय खुलेको देखिन्छ। जङ्गबहादुर राणाले हो विदेशमा स्कुल खोलेको। नेपाली विद्यालय कहाँ खुल्यो भनेर, कुन देशमा भनेर तपाईँलाई जनरल नलेजमा सोध्यो भने चिनमा नेपालको विद्यालय अहिले यति बेला भने छैन हाम्रोमा। पहिला 2031देखि 2052 सालसम्म त परीक्षा केन्द्र नै हाम्रो हङकङ, ब्रुनाई र लासामा एसएलसीको परीक्षा केन्द्र हुन्थ्यो। अहिले वर्तमानमा भने विदेशी स्कुल हाम्रो आधिकारिक रूपमा, औपचारिक रूपमा खुलेको विदेशी विद्यालय जापानमा छ। त्यहाँ अहिले 3वटा स्कुलले अनुमति लिएर सञ्चालन गरिराखेको छ। एभरेस्ट स्कुल, टोकियोमा भएको एभरेस्ट स्कुलले चाहिँ 2-3 वर्ष भइसक्यो। एससिई परीक्षा पनि सञ्चालन हुन्छ। तपाईँहरूले एससिईको बेलामा सुन्नु पनि भएको छ होला होइन, जापानमा यतिजना विद्यार्थीले परीक्षा दियो भनेर। अब पछि भविष्यमा अरू देशमा विस्तार हुन सक्छ, तर पहिलो सुरुमा खुलेको चाहिँ हाम्रो चिनमा हो। त्यसपछि भारतमा खुल्यो। कृष्ण प्रसाद कोइराला भनेको 3जना छोरा प्रधानमन्त्री हुनेका बुवा, बुझ्नुभयो है तपाईँहरूले। विश्वेश्वर प्रसाद कोइराला थाहा छ होइन, तिन दाजुभाइको नाम। गिरिजा प्रसाद कोइराला त कतिले धेरै भएको छैन, देख्नु नै भयो। हो, उहाँका बुवा कृष्ण प्रसाद कोइरालाको अगुवाईमा भारतमा पनि नेपाली स्कुल खुलिएको थियो। त्यो चाहिँ सरकारी तौरबाट भने होइन है, चिनमा रहेछ। सरकारी तौरमा पहिलोचोटि 1933बाट हो त्यसको कक्षा सञ्चालन भएको भने 2031देखि 2052 सालसम्म त चिनमा हाम्रो परीक्षा केन्द्र पनि थियो, एसएलसीको परीक्षा केन्द्र होइन। यति कुरा जान्नु पर्यो। अब त्यस्तै गरेर अर्को एउटा प्रश्न गर्छु म यहाँहरूलाई। अहिले हामीले भनेको स्कुलहरू सँगसँगै नेपालमा संस्कृतको स्कुल पनि राणा शासनकालमा एकदमै धेरै खोलेको थियो। अहिलेको तुलनामा हामीसँग 2007 सालमा 243वटा संस्कृत स्कुल थियो। अहिले हामीसँग त्यति छ र छैन नि है। अहिलेको तुलनामा त्यो भनेको सङ्ख्यात्मक हिसाबले एकदमै बढी हो। जति बेला हामीसँग 1000 है भन्दा कम 931वटा विद्यालय हुँदा 243वटा चाहिँ हामीसँग संस्कृत स्कुलहरू थिए। अहिले वर्तमानमा चाहिँ 35,000 विद्यालय हुँदा पनि हामीसँग 114 भन्दा बढी हुन सकेको अवस्था छैन। त्यसले गर्दाखेरि संस्कृत स्कुलको इतिहास पनि एकदमै महत्त्वपूर्ण छ। संस्कृत नेपालको पहिलो संस्कृत स्कुल कुन हो भनेर सोध्यो भने पहिलो त मटिहानी स्कुल नै हो। मटिहानी स्कुल हिजो पढिसकेका छौँ, तर यो औपचारिक रूपमा खुलेको थिएन। जनताका छोराछोरीले संस्कृतमा शिक्षा आर्जन गर्न पाउन् भन्ने हेतुले निजी तौरबाट कुनै व्यक्ति, तस्मैया बाबा भन्ने व्यक्तिले खोलेका थिए यो मटिहानी स्कुल। तर सरकारी तौरबाट औपचारिक मटिहानी स्कुल पछि अरू पनि थियो व्यक्तिगत तौरमा खुलेको होइन। जङ्गबहादुरकै छोरा जितजङले आर्यघाटमा खोले है विद्यालय, अनि राजराजेश्वरी संस्कृत पाठशाला जङ्गबहादुरकै पालामा पनि संस्कृत स्कुलहरू अनौपचारिक हिसाबले पनि खुलेका रहेछन् भनेर बुझ्नुभयो। नारायणहिटी संस्कृत पाठशाला, राजराजेश्वरी संस्कृत पाठशाला, त्यस्तै नीलदेव पन्त, वाचस्पति पन्तले खोलेको संस्कृत पाठशाला, भोजपुरको दिङ्लामा दिङ्ला पाठशाला, तपाईँहरूले धेरै नाम षडानन्द गुरुको नाम सुन्नु भएको छ, जो यो मटिहानी स्कुलका तस्मैया बाबा, यो तस्मैया बाबाका शिष्य हुन्। उनले भोजपुरको दिङ्लामा दिङ्ला पाठशाला सत्य महत्त्वपूर्ण, नेपालको इतिहासमा महत्त्वपूर्ण पाठशाला हो दिङ्ला। यो दुईटा कुरा चाहिँ यो चाहिँ को रे षडानन्द, यो व्यक्तिगत रूपमा खुल्या भयो। यो दुईटा कुरो बुझिन्छ, यो सरकारी तवरबाट होइन। सरकारी तवरबाट खुले पनि नारायणहिटी संस्कृत पाठशाला, राजराजेश्वरी संस्कृत पाठशाला औपचारिक थिएन। औपचारिक हुनलाई त्यहाँको सर्टिफिकेट, त्यहाँ एउटा परीक्षण हुनु पर्यो, त्यहाँको प्रमाणपत्रको इक्विभ्यालेन्सी हुनु पर्यो, महत्त्व पाउनु पर्यो, कानुनी मान्यता पाउने हुनु पर्यो, अर्थात् कुनै युनिभर्सिटीको बोर्डको सम्बन्धनमा खोलिनु पर्यो। अब भारतको सम्बन्धमै खुल्यो हाम्रो यी चाहिँ नेपालमा त्यतिकै खुले।
भारतको, हेर्नुहोस् है, भारतको सम्पूर्णानन्द, अहिले त त्यसको नाम सम्पूर्णानन्द हो, त्यति बेला वाराणसी संस्कृत पाठशालाको रूपमा थियो। पछि वाराणसी यो पसको ऊ चाहिँ संस्कृत विश्वविद्यालय हुँदै अहिले सम्पूर्णानन्द विश्वविद्यालय छ यसको नाम। यो अहिले हिसाबले मैले अहिलेकै वर्तमान नाम भने संस्कृत स्कुल खुल्यो, पहिलो औपचारिक स्कुल। यसको सम्बन्धनमा नाम के होला ल भन्नुहोस् त, अब पत्ता लगाउनुहोस् यो विद्यालयको नाम। नेपालको पहिलो संस्कृत स्कुल, जनताका छोराछोरी पढुन् भनेर खुलेको पहिलो औपचारिक स्कुल। दरबार स्कुल जनताका छोराछोरी पढाउन खोलेको होइन, जनताका छोराछोरी पढ्नका लागि खोलिएको पहिलो संस्कृत स्कुल, पहिलो स्कुल। यो विद्यालय सम्पूर्णानन्द विश्वविद्यालयको सम्बन्धमा खुलेको स्कुलको नाम के हो त? रानी पोखरी। हेर्नुहोस् है, हामीले रानी पोखरी संस्कृत पाठशाला भनेर चिन्छौँ। यसको नाम पनि परिवर्तन भएर अहिले यसको नाम के छ? अहिले संस्कृत माध्यमिक विद्यालय छ। 6 कक्षादेखि 12 कक्षासम्म पढाइ हुन्छ। यो विद्यालयको पनि भवन 1948मा वीर शमशेरले बनाएका थिए। एउटै भवन, दरबार स्कुल र रानी पोखरी स्कुल दुईटै एउटै भवनमा सञ्चालित थियो। हेर्नुहोस् है, रानी पोखरी स्कुल संस्कृत स्कुल तल्लो तलामा, माथिल्लो तलामा दरबार स्कुल, जनताका छोराछोरी भुइँ तलामा, माथिल्लो तलामा शासकका छोराछोरी पढ्ने गरेर भवन बनेको रहेछ। अहिले चाहिँ के छ? अहिले भर्टिकल्ली नै दुईटा भागमा बाँडिएर दुईटै स्कुल वर्तमानमा पनि सँगै छन्, संस्कृत स्कुल र दरबार स्कुल। यहाँलाई थाहा छँदैछ। यो स्कुल संस्कृत स्कुलको नेपालको शैक्षिक इतिहासमा थुप्रै महत्त्व छ। नेपालमा को पहिलो संस्कृत स्कुल, पहिलोचोटि उच्च शिक्षाको कक्षा चलाउने विद्यालय पनि यही हो। हेर्नुहोस् है, पहिलोचोटि उच्च शिक्षाको कक्षा भन्यो भने रानी पोखरी स्कुलमा 1973मा है, 1973 पहिलो क्याम्पस चाहिँ वीरचन्द्र क्याम्पस 1975मा खुल्यो। क्याम्पस खोल्नुभन्दा अगाडि नै संस्कृतमा रहेछ नेपालमा पहिलोचोटि उच्च शिक्षाको कक्षा चलेको, साइन्स म्यानेजमेन्टमा होइन, संस्कृतमा रहेछ पहिलो पटक भनेर जान्नु पर्यो। उच्च शिक्षाको कक्षा त्यतिखेर उत्तर मध्यमा भन्थ्यो। 1955मा मध्यमा तहको चलेको भए पनि 1973बाट उत्तर मध्यमाको कक्षा यसमा चल्यो। नेपाली नागरिक हेड टिचर भएको स्कुल हो यो। दरबार स्कुलमा यो विद्यालय खोल्ने बेलासम्म नेपाली नागरिक हेड टिचर भएको थिएन। यो स्कुल खोलेपछि पनि धेरै पछि 1982मा गएपछि सातौँ हेड टिचरको रूपमा रुद्रराज पाण्डे हेड टिचर बनेको हो दरबार हाई स्कुल। हेर्नुहोस् है, सुरुमा त मिस्टर क्यानिङ हेड टिचर थिए, मिस्टर रोज सुपेरिवेक्षक थिए दरबार स्कुलमा। तर रानी पोखरी स्कुल नेपालको पहिलो जनतालाई पढ्न खोलिएको स्कुल मात्रै नभएर नेपाली नागरिक नै हेड टिचर भएको स्कुल रहेछ। विष्णु हरि रिमाल नेपालको पहिलो नेपाली नागरिक हेड टिचर भनेर हामी विष्णु हरि रिमाललाई चिन्छौँ त। यो विद्यालय संस्कृत स्कुल यति मात्रै नभएर यो विद्यालय राणा शासनकालमा अलि पछि गइसकेपछि संस्कृत शिक्षा अलि ओझेलमा पर्यो। संस्कृत विद्यालय त अब बन्द गर्नुपर्छ भन्ने समेत शासकबाट कुरा उठेको थियो। त्यसले गर्दा नेपालमा एउटा जयन्तु संस्कृतम, संस्कृत मर्यो भने हाम्रो भाषा धर्म संस्कृति पनि मर्छ भन्दै विद्यार्थीहरूले त्यतिखेर एउटा आन्दोलन गरेका थिए है। नेपालको इतिहासमा त्यतिखेर ब्राह्मणहरूले धेरै अध्ययन गरेको पाइन्छ। ब्राह्मणहरूले 62 हरण भीमसेन थापाको पालामा 1962मा र अनि 1903मा के त यो संस्कृत सम्बन्धी आन्दोलन गरेको पाइन्छ है। त्यसका लागि पनि अनि नेपालमा प्रजातन्त्र ल्याउनका लागि पनि यो विद्यालयका विद्यार्थीहरूले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको देखिन्छ। अब कुरा गरौँ हामी नेपालको पहिलो नेपाली स्कुल, नेपाली भाषाको पढाइ हुने स्कुल, नेपाली भाषामा पढाउने विद्यालय कुन होला? ल हेर्नुहोस् है, दरबार स्कुलमा अङ्ग्रेजीमा पढाउँथ्यो, रानी पोखरी स्कुल तिनधारा पाठशालामा संस्कृत भाषामा पढाउँथ्यो। नेपाली भाषामा पढाउने पहिलो विद्यालय चाहिँ कुन होला? लो त कमेन्ट गरौँ त साथीहरू। नेपाली भाषामा पढाइ हुने पहिलो विद्यालय काफी छ नि त। भाषा पाठशाला किन डराउनु भएको? भाषा पाठशाला कसले खोलेको नि? भाषा पाठशाला नेपाली जनतालाई शिक्षित बनाउनका लागि सुधारवादी राणा शासक भन्ने बित्तिकै तपाईँहरूले चिनिहाल्नुहुन्छ। को हो नि त? देव शमशेर। देव शमशेरले भाषा पाठशाला खोले। उनले जम्मा जम्मी 300वटा भाषा पाठशाला खोल्ने लक्ष्य लिएका थिए, तर उनको पालामा जम्मा 300वटा लक्ष्य भनेको त धेरै हो नि है। 57वटा भनेको पनि धेरै हो त्यति बेलाको परिवेशमा। 57वटा भाषा पाठशाला खोल्न सफल भए, छोटो कार्यकाल भए पनि। अनि उनले भाषा पाठशालामा पढाउनको लागि पाठ्य पुस्तकको पनि व्यवस्था गरेका थिए। पाठ्य पुस्तक है, नेपालमा पहिलो पटक पाठ्य पुस्तक यही भाषा पाठशालामा नेपाली भाषाको पढाइ हुने र पाठ्य पुस्तक के होला? पढ्नु भएको छ नेपालको पहिलो पाठ्य पुस्तक, नेपालमा लेखिएको पहिलो पाठ्य पुस्तक, नेपाली भाषाको पहिलो पाठ्य पुस्तक, नेपालकै पहिलो पाठ्य पुस्तक के होला? अक्षराङ्क शिक्षा। अक्षराङ्कन होइन है, अक्षराङ्क, अक्षर र अङ्क सिकाउने नेपाली भाषा र गणित, नेपाली प्लस गणित। एकपटक प्रार्थनामा सोधेको छ कुन कुन विषय पढाउनका लागि लेखिएको पुस्तक हो त भनेर। अक्षर नि पढाउन, अङ्क पनि पढाउन, अक्षराङ्क शिक्षा है। अक्षराङ्कन भने चाहिँ अक्षरलाई अङ्कन गर्नु, के अरे अङ्कन अक्षरमा लैजाने लेटर ग्रेडिङ पद्धति हो। यो चाहिँ अक्षराङ्कन होइन, अक्षराङ्क है, अक्षराङ्क शिक्षा। जय पृथ्वी बहादुर नेपालको पहिलो पाठ्य पुस्तकका लेखक भन्यो भने हामीले कसलाई बुझ्छौँ? नेपालको दोस्रो गौतम बुद्ध भनेर पनि चिन्छौँ है। दलित विद्यार्थीहरूका लागि विद्यालय खोलेका थिए उनले। अब त्यसपछि दलित स्कुलकै कुरा गरौँ हामी। ल हेर्नुहोस् त, नेपाली भाषामा पढाइ हुने विद्यालय, त्यसको लागि उनले 3 लाख रुपियाँ, 3 लाख रुपियाँ चाहिँ बजेट पनि छुट्याएका थिए। ल त्यो बजेट एकपटक सोधेको छ प्राविधिक सहायकको परीक्षामा। त्यो देव शमशेरले छुट्याएको बजेट पछि के गरियो भनेर नेपालमा केही गरिएन, त्यसलाई बेलायतको एउटा अनाथालयमा चन्दा दिएको पाइन्छ है। नेपालले बेलायतलाई अनाथालयमा चन्दा दिएको रहेछ भनेर बुझ्नु पर्यो। अब हामी कुरा गर्छौँ नेपालमा पहिलो प्राविधिक विद्यालय कुन होला? विभिन्न खाले विद्यालयको इतिहास जे पहिलो है इतिहासमा पढ्नु पर्ने, दोहोरो तेस्रो खासै पढ्नु पर्दैन, पहिलो पढ्ने, पहिलो हेड टिचर मिस्टर क्याने, पहिलो नेपाली नागरिक हेड टिचर विष्णुहरि रिमाल, बार स्कुलमा चाहिँ पहिलो नेपाली नागरिक हेड टिचर रुद्रराज पाण्डे, त्यही त तपाईँहरूले पढे है। अनि पहिलो भाषामा पढाइ हुने स्कुल भाषा पाठशाला, यस्तै यस्तै पढिराखेका छौँ नि। हो ल, पहिलो प्राविधिक विद्यालय चाहिँ नेपालमा वीर शमशेर भन्ने बित्तिकै हामी आधुनिकता भनेर सम्झिन्छौँ। के त? आधुनिकता। हेर्नुहोस् है, मोडर्नाइजेसनको प्रतीकको रूपमा लिइन्छ वीर शमशेरलाई। घन्टाघर बनाएर नेपाली जनताले घडीसँग घडी चिनुन् भनेर घन्टाघरै बनाइदिए। ल हेर्नुहोस् है, पुस्तकालय, वीर पुस्तकालय खोलेर जनताहरूले साक्षर उनीहरूको लागि मोडल, त्यो नयाँ विषयवस्तु हो। गाडी ल्याएर मान्छेलाई काँधमा लाएर बोकाएर ल्याएर गाडी नै चढेर हिँडिदिए। आफ्नो छोरोलाई जापानमा पढ्न पठाए, छोरो मात्रै होइन, छोरो लगाए 8जना नेपालीलाई। यति बेला जस्तो सजिलो थिएन नि जापान जान, हेर्नुहोस् त जापानमा, त्यो पनि फेरि छोरालाई साथी हुन्छ भनेर 8जना पठाए होइन, फरक फरक विषयलाई, कसैलाई हात हतियार गोला बारुद, कसैलाई सिभिल इन्जिनियरिङ, कसैलाई त्यति बेला इलेक्ट्रिकल इन्जिनियरिङ है, अनि कसैलाई के त छाला जुत्ता, विभिन्न टेक्निकल सिप हासिल गरून् भनेर त्यतिखेर के पठाएका थिए, जापानमा पढ्न पठाएका थिए। अनि उनकै छोरा गेन्द्र शमशेर नेपालको पहिलो वैज्ञानिक बनेर आए। त्यही बेला पढेर आएका इन्जिनियरले फर्पिङमा जलविद्युतको कुरा भयो, वीर अस्पताल खुलेर वीर अस्पतालको भवन त्यति बेलाकै इन्जिनियरले बनाएको इन्जिनियरिङ हो, नेपाली इन्जिनियरले नै इन्जिनियरिङ गरेको होला। हेर्नुहोस् है, त्यो यदि वीर शमशेरले यो मोडर्न कुराहरूलाई सोचेका थिएनन् भने त्यति बेला हामीले यो अहिले भनेका कुराहरू पाउँदैनथ्यौँ। वीर अस्पताल खोलेर आधुनिक स्वास्थ्य प्रणालीको थालनी गराएका थिए वीर शमशेरले। 1947मा वीर अस्पताल खोलेको है, वीर अस्पताल हो। त्यही वीर अस्पतालमा पढ्ने के अरे काम गर्ने जनशक्ति विकास गर्नका लागि उनले सुन्धारामा मेडिकल स्कुल खोले। पहिलो प्राविधिक स्कुल भनेको वीर शमशेरले खोलेको 1957मा। 1947मा वीर अस्पताल खोले, 10 वर्ष त अस्पताल खुल्यो, भारतबाट कामदार ल्याउँदै कामदारहरू काम गर्थे, ड्रेसर, कम्पाउन्डर, सामान्य लो स्केलका। त्यतिखेर डाक्टरको पढाइ त सुरु भएको थिएन होइन, सामान्य स्वास्थ्यसँग सम्बन्धित सिप भएको जनशक्ति पनि भारतबाट ल्याउनु पर्ने अवस्थाको अन्त्य गर्नका लागि वीर शमशेरले 1957मा के गरे भने सुन्धारा काठमाडौँमा वीर शमशेरले सुन्धारा पाठशालामा मेडिकल स्कुल के अरे मेडिकल स्कुलको स्थापना गरेका थिए। यो पहिलो प्राविधिक विद्यालय हो। एकजनाले त्यहाँ जुम्ला भनेर लेख्नु भएको छ, कर्णाली टेक्निकल है इन्स्टिच्युट, त्यो त धेरै पछि। पहिलो प्राविधिक शिक्षालय पनि त्यो होइन, पहिलो प्राविधिक शिक्षालय बालाजुको बुटौलको प्राविधिक शिक्षालय पहिलो हो। जुम्लाको चाहिँ के हो भने हाम्रो जुन प्राविधिक शिक्षाका लागि 2035 सालमा निर्देशनालय खुलेपछि त्यो निर्देशनालयले खोलेको पहिलो प्राविधिक शिक्षालय चाहिँ 2037 सालमा जुम्लामा खुलेको प्राविधिक शिक्षालय, त्यसरी बोल्नुपर्छ। अब यसरी अरू पनि थप भए। हामी आज पहिलो कुरा गरिराखेका छौँ, पढ्छौँ। तपाईँहरूलाई हामी प्राविधिक सहायक पढ्ने साथीहरूलाई रेकर्डेड भिडियो पनि उपलब्ध गराउँछौँ। यो इतिहाससँग सम्बन्धित मात्रै 14वटा भिडियो छ यहाँहरूका लागि, छुट्टा छुट्टै कन्टेन्टसँग एकदम विस्तृत रूपमा डिटेलमा तपाईँले पढ्न पाउनुहुनेछ। त्यो भिडियो तपाईँहरूलाई उपलब्ध हुन्छ है। अब कुरा गरौँ त्यसपछि थुप्रै भयो। प्राविधिक शिक्षालयको कुरा गर्दाखेरि तपाईँहरूले प्राविधिक शिक्षा भनेर पढ्ने कन्टेन्टमा पनि पढ्नुपर्छ धेरै कुराहरू। प्राविधिक शिक्षाको लागि आयुर्वेदतर्फ, मेडिकल, यो पहिला यो त के हो एलोप्याथिकतर्फ भयो, आयुर्वेदिकतर्फ पनि राजकीय संस्कृत के त आयुर्वेद पाठशाला चन्द्र शमशेरले 1985मा खुलेका छन्। त्यस्तै गरी 1987मा भीम शमशेरले स्कुलको नामै टेक्निकल स्कुल राखेर टेक्निकल स्कुल खोले। अनि जुद्ध शमशेरको पालामा त धेरै टेक्निकल स्कुलहरू खोले, भेडावृत्ति केन्द्रदेखि लिएर पशु कृषि विभिन्न विधाका टेक्निकल स्कुलहरूको विस्तार भयो। सङ्गीतको, नाचघर है, विभिन्न खालेको सिक्ने ठाउँ, टेक्निकल सिप सिक्ने भयो भने 1999बाट चाहिँ ओभरसियरको पनि पढाइ सुरु भयो। ओभरसियरको पढाइ सुरु भयो 1999मा। त्यसलाई पनि नेपालमा प्राविधिक शिक्षाको एक हिसाबले शिक्षाको सुरुवात। त्यहाँभन्दा अगाडि चाहिँ ट्रेनिङ कुरो बुझ्नुहोस् है, सिप र शिक्षा अलिकता थोरै तालिम र शिक्षामा फरक छ। टेक्निकल एन्ड भोकेसनलको कुरा गर्दाखेरि एउटा चाहिँ हामी ट्रेनिङको कुरा गर्छौँ, अर्को एजुकेसनको कुरा गर्छौँ। त्योभन्दा अगाडि चाहिँ विशेष गरेर ट्रेनिङ फोकस थियो भने 1999मा ओभरसियरको पढाइबाट चाहिँ शिक्षाको पनि सुरुवात भयो है भनिन्छ है। त्यसरी कुरा बुझ्नुहोला। त्यहाँभन्दा अगाडि चाहिँ सिप सिकाउने, काम गर्न सक्ने बनाएर बजारमा पठाउने काम गरिन्थ्यो भने 1999बाट चाहिँ प्रमाणपत्र लिएर तब चाहिँ ओभरसियर हो है, त्यहाँबाट सुरुवात भएको एउटा हामीले यतिमा खुलेको भयो भने 1999लाई चाहिँ ओभरसियरको पढाइबाट औपचारिक हिसाबले प्राविधिक शिक्षाको सुरुवात भन्छौँ भने प्राविधिक विद्यालय चाहिँ 1957मा खुलेको मेडिकल स्कुल जुन वीर शमशेरले खोले। मैले यति कुरा गरेँ प्राविधिक शिक्षा सम्बन्धमा। विद्यालय शिक्षामा हेर्ने हो भने चाहिँ 2004 सालमा आधार स्कुलमा बालबालिकालाई टेक्निकल सिप सिकाउने, भोकेसनल ट्रेनिङ दिने काम चाहिँ विद्यालय शिक्षामा 2004 साल। योभन्दा माथि चाहिँ ठुला नागरिक भनेको एडल्टहरूको लागि हो। विद्यालय शिक्षाका बालबालिकाहरूकै लागि सिप सिकाउने काम चाहिँ आधार स्कुल, हेर्नुहोस् है, राणा शासनकालमै हो आधार स्कुल खुल्यो। कुरो बुझ्नुभयो है। यसरी सुरुवात भएको रहेछ प्राविधिक। अब हामी कुरा गरौँ महिला शिक्षाको सुरुवात। राणा शासनकालमा त धेरै कुराको सुरुवात रहेछ है। महिला शिक्षाको सुरुवात कहिले भएको त? महिला शिक्षा सम्बन्धमा पनि हामी दुई चारवटा कुरा गर्छौँ। एउटा सुरुवातकर्ता को भनेर जान्नुपर्छ, बेला बेलामा सोध्ने गरेको छ नेपालमा महिला शिक्षाको सुरुवातकर्ता। अर्को छ उत्प्रेरक, कसको उत्प्रेरणामा नेपालमा महिला शिक्षाको थालनी भएको हो भनेर धेरै पटक सोधेको छ। कुरो बुझ्नुभयो? महिला अनि यसका लागि उत्प्रेरक हो। अनि महिला विद्यालय कसले खोल्यो? पहिलो महिला विद्यालय, हेर्नुहोस् है, महिला विद्यालय चाहिँ कुन हो? महिला शिक्षाकै कुरा गर्दाखेरि राणा शासनकालमा नै हामीले केन्द्रित भएको छौँ। सुरुवातकर्ता वीर शमशेर हो। नेपालमा महिला शिक्षाको सुरुवातकर्ता भनेर हामी वीर शमशेरलाई लिन्छौँ। महिला शिक्षा आर्जन गर्नुपर्छ भन्ने कुरा उनले गङ्गाबाईबाट प्रभावित भएर, गङ्गाबाई भन्ने एकपटक प्राविधिक सहायकको परीक्षामा गङ्गाबाई कुन देशको नागरिक भनेर पनि सोधे है। गङ्गाबाई भारतको नागरिक हुन्। उनीबाट प्रभावित भएर 1945मा हो है, 1945मा गङ्गाबाई र वीर शमशेरको भेट भयो। गङ्गाबाई नेपालमा आउँदाखेरि अनि पढेको महिलाको त अर्कै हुँदो रहेछ नि त, चाल ढाल यताउता बोली व्यवहार उनी प्रभावित भएर अब महिला शिक्षाको सुरुवात गर्नुपर्छ भन्ने काममा उनी अगाडि बढेको हुँदा वीर शमशेर सुरुवातकर्ता, उत्प्रेरक गङ्गाबाई, विद्यालय खोल्ने चाहिँ देव शमशेर, देव शमशेर है, देव शमशेरले विद्यालय खोले। पहिलो विद्यालयको नाम हो जनना पाठशाला। जनना पाठशाला हेर्नुहोस् है, जनना पाठशाला 1958 वैशाख 30मा जनना पाठशाला भनेर देव शमशेरले स्थापना गरे। यो जनना पाठशाला अहिले छैन। यो जनना पाठशाला चन्द्र शमशेरले तत्कालै भन्दा हुन्छ, यो वैशाखमा खुलेको है, असोज 11 गते यसलाई बन्द गरिदिए। एक शैक्षिक सत्र पनि पुरा हुन पाएन दुर्भाग्य। पाटन, काठमाडौँ र ललितपुर, के अरे काठमाडौँ, भादगाउँ र पाटन, तीन ठाउँमा तीनवटा जनना पाठशाला स्थापना गरेका थिए। पछि आएर कन्या पाठशाला भनेर तपाईँले जान्नुपर्छ। कन्या पाठशाला नामबाट 1980 असार 22मा चन्द्र शमशेरले कन्या पाठशाला, है, चन्द्र शमशेरले कन्या पाठशाला भनेर स्थापना गरे 1980मा, धेरै वर्ष अगाडि। यदि जङ्गबहादुर के अरे देव शमशेरको पालामा आमा भर्ना भएको थियो भने आमाले पढ्न पाएन, छोरीको पालामा करिब करिब। यो कति 1958, ल हेर्नुहोस् है, 1958, यो कहिले 1980, धेरै पछि। किन बन्द तत्काल उसैले बन्द उसैले खोल्या भन्नु पर्दैन, धेरै समयको अन्तराल पछि चन्द्र शमशेरले सती प्रथाको अन्त्य गरिसकेपछि चन्द्र शमशेरले धर्म छाड्यो भन्नेहरू पनि भयो नि त समाजमा।
समाजमा मानिसले धर्मप्रतिको जुन विश्वासका कारणले सती त्यसै गएको थिएन नि, आफ्नो परिवारका सदस्यलाई त्यतिकै सती पठाएको थिएन नि है, सती बनाएको थिएन। भनेपछि त्यो गलत काम गर्यो भन्ने आक्षेप लगाउँदै गर्दाखेरि नारी धर्म, नारी स्त्री शिक्षाको रूपमा उनले नारीको धर्म भनेको, कर्तव्य भनेको पतिसँगै मरेर जाने होइन, उसका अधुरा इच्छाहरू, उसले आँटेका कामहरूलाई पुरा गर्ने, उसको सन्ततिको उचित हिसाबले लालन पालन गर्ने चाहिँ स्त्रीको धर्म हो है भनेर सिकाउनका लागि पछि आएर कन्या पाठशाला स्थापना गरेका हुन्। यसमा त 4 कक्षासम्म मात्रै पढाइ हुन्थ्यो यो पाठशाला। अब राणा शासनकालमा कन्या पाठशाला मात्रै नभएर कन्याका लागि हाई स्कुल पनि खुल्यो। ल हेर्नुहोस् है, यो पनि धेरै पटक सोधे कन्या हाई स्कुल तपाईँहरूकोमा अर्को कन्टेन्टमा पनि पढ्नुपर्छ, महिला शिक्षासँग सम्बन्धित है, समता समानताका विषय पढ्दै गर्दा पनि यी कुराहरू पछि हामी थोरै सोच्न पढ्नुपर्ने हुन्छ। त्यही भएर अहिले गरौँ महिला हाई स्कुल। हेर्नुहोस् है, हाई स्कुल पनि खुल्यो राणा शासनकालमै 2004 सालमा काठमाडौँको दिल्ली बजारमा खुलेको। अहिले पनि छ त्यो विद्यालय काठमाडौँको दिल्ली बजारमा पद्म कन्या विद्याश्रम नामबाट स्कुल खुल्यो। के अरे? पद्म कन्या विद्याश्रम नामको स्कुल खुल्यो। यो नेपालको पहिलो महिला हाई स्कुल 2004 सालमा पद्म शमशेरले। यो महिलाको पहिलो हाई स्कुल मात्रै नभएर महिलाले नै नेतृत्व गर्ने विद्यालय पनि बन्यो। व्यवस्थापन समितिको अध्यक्ष पनि महिला को होला त भन्नुहोस् त, गेस गर्नुहोस् त, पढ्नु भएको छ? पहिलो महिला व्यवस्था अङ्गुर बाबा जोशी। कतै कतै तपाईँहरूले पाठ्य पुस्तकहरू, तपाईँहरूले पढ्ने पुस्तकहरू है, पाठ्य पुस्तक त होइन, पढ्ने पुस्तकहरूमा के पढ्नु भएको छ भने पहिलो महिला हेड टिचर अङ्गुर बाबा जोशी होइन है, यो गलत इन्फर्मेसन हो। अङ्गुर बाबा जोशी पहिलो हेड टिचर महिला होइन, उनी त क्याम्पसको प्रिन्सिपल चाहिँ पहिलो। 2008 सालमा पद्मकन्या पीके क्याम्पस खुलेपछिको क्याम्पस चिफको रूपमा अङ्गुर बाबा जोशी हो, तर स्कुलमा चाहिँ व्यवस्थापन समितिको अध्यक्ष हुन् र महिला हेड टिचर चाहिँ को होला? बाणी हाजरा। बाणी हाजरा 2004 सालमा। 2012 सालमा पुरन बुढाथोकी है, अहिले यति बेला पनि महिला नै हेड टिचर हुनुहुन्छ त्यो विद्यालयमा। कुरो बुझ्नुभयो? पद्मकन्या विद्याश्रम नेपालमा पहिलो पटक खुलेको महिला हाई स्कुल। यति मैले महिला शिक्षाको बारेमा पनि राणा शासनकालको विकासक्रम उल्लेख गरेँ है। अब कर्मचारी स्कुल पनि खुल्यो। ल हेर्नुहोस् है, कर्मचारीहरूलाई कसरी खर्च गर्ने अनि त्यसको विवरण कसरी राख्ने, अद्यावधि कसरी गर्ने, लेखा र श्रेष्ठता सिकाउने गरी। लेखा र श्रेष्ठता जान्नुपर्छ कर्मचारी भएपछि। पहिलो जान्नुपर्ने, तपाईँहरूले परीक्षा पास गरेर गइसकेपछि कार्यक्रमहरू सञ्चालन गर्दाखेरि त्यसका नर्म्सहरू के, कसरी खर्च गर्ने, पारदर्शिता, मितव्ययिता, कार्यदक्षता, यस्ता कुराहरू जान्नुपर्छ है। अनि त्यसको प्रक्रिया हुन्छ, खरिदको प्रक्रिया हुन्छ, रेकर्डहरू राख्नुपर्ने हुन्छ, बिल भरपाई चुस्त दुरुस्त बनाउनु पर्ने हुन्छ। अहिले पनि त्यही हो, कर्मचारीले जान्नुपर्ने कुरा, टिप्पणीहरू उठाउनु पर्ने हुन्छ, माइनुट लेख्नुपर्ने हुन्छ है। त्यही कुरा सिकाउनु पर्ने भएर कर्मचारी स्कुलको पनि सुरुवात हो राणा शासनकालमा। कर्मचारी स्कुल, यसको नाम हो के हो त? श्रेष्ठ पाठशाला। नाम सुनेकै पाठशाला रहेछ नि त, श्रेष्ठ पाठशाला। कसले हो खोलेको श्रेष्ठ पाठशाला? चन्द्र शमशेरले। चन्द्र शमशेरले कहिले हो नि? 1962 कार्तिक महिनामा खोलेका हुन्। किन भन्दा लेखा र श्रेष्ठता सम्बन्धी विषय सिकाउन। सुरुमा दुईटा विषय, त्यसलाई पास भन् के अरे दुईटा पास भनिन्थ्यो, यति पास यति पास भनेर दुईटा पल्ट लेखा र श्रेष्ठता। त्यतिखेर लेखालाई लेख भनिन्थ्यो, श्रेष्ठतालाई श्रेष्ठै भनिन्थ्यो।
लेखा र श्रेष्ठबाट सुरु भएको। पछि यो विषय चाहिँ कक्षाको रूपमा गयो। जुद्ध शमशेरको पालामा भन्दा अगाडि त यसमा निजामतीतर्फ 26वटा है, सरी जङ्गीतर्फ 26 र निजामतीतर्फ 19वटासम्म विषय थियो भने जुद्ध शमशेरले यसलाई 6 पास र आधारभूत र माध्यमिक भने जस्तो क्या 11 पासको व्यवस्था गरे। त्यो पनि प्राथमिक चाहिँ 6 कक्षासम्म भन्ने बुझ्नुहोस्। एकपटक सोधेको छ, विद्यालय निरीक्षकको परीक्षामा सोधेको छ, न्यूनतम त नि कति पास हुनुपर्थ्यो कर्मचारी हुनलाई भनेर सोधेको छ। कस्तो प्रश्न घुमाएको छ, राणा शासनकालमा कर्मचारी हुनलाई कति पढेको हुनुपर्थ्यो भनेको छ, 6 पास गरेको हुनुपर्थ्यो। कुरो बुझ्नुभयो? 6 पास। 11लाई पनि के गर्दै दुईटा उसमा गर्दै निजामती प्रथमा, हेर्नुहोस् है, प्रथमा भनेको प्राइमरी हो, भनेको 6 पास। अर्को निजामती मध्यमा भनेको माध्यमिक सेकेन्डरी हो, मध्यमा 11 पास हुनुपर्ने। यो चाहिँ अफिसर लेभलको गजेटेड हुनलाई 11 पास हुनुपर्ने, नन गजेटेड हुनको लागि चाहिँ 6 पास गरे हुनुपर्थ्यो। भनेपछि कम्तीमा पनि कति भन्यो भने त कति 6 पास हो नि त। कुरो बुझ्नुभयो है, कम्तीमा पनि 6 कक्षा पास नभई कर्मचारी हुन नपाउने व्यवस्था गरेर पढेको हुनुपर्ने व्यवस्था ल्याए के कर्मचारी पनि उसमा। यो स्कुल कर्मचारी स्कुल मात्रै नभएर हेर्नुहोस् है साथीहरू, श्रेष्ठ पाठशाला भनेको चिज नि यसमा माइला गुरुजी हेमराज पाण्डे हेड टिचर थिए है यो स्कुलको, माइला गुरुज्यू पण्डित। तपाईँहरूले राष्ट्रिय पुस्तकालय पढ्दा पनि उहाँले नेपालको इतिहासमा थुप्रै योगदान गर्नुभएको छ। आफैले व्यक्तिगत हिसाबले सङ्कलन गरेर पुस्तकहरू थुप्रै राख्नु भएको थियो माइला पण्डितले है, हेमराज गुरुले। अनि पछि त्यो पुस्तकालय उहाँको मृत्युपछि चाहिँ राज्यले उनको परिवारसँग, उनका श्रीमती छोराछोरीसँग खरिद गरेर राष्ट्रिय पुस्तकालय स्थापना गरेको। राष्ट्रिय पुस्तकालय स्थापनाको आधार पनि बनेको थियो हेमराज पाण्डेको सङ्कलन है। यो स्कुल श्रेष्ठ पाठशाला कर्मचारी स्कुल मात्रै नभएर, नेपालको पहिलो कर्मचारी स्कुल मात्रै नभएर यसमा अरू पनि धेरै कुरा भयो। के के भयो त? एउटा कर्मचारी स्कुल हो, अर्को कुरो यो नेपालमा पाख जाँच अड्डा, पास जाँच अड्डा खुलेर के त अड्डा खुलेर परीक्षाको व्यवस्था, परीक्षण पद्धतिको सुरुवात भएको पनि यहीँबाट हो। दरबार स्कुल, रानी पोखरी स्कुल त भारतबाट परीक्षा हुन्थ्यो, भारतको सम्बन्धन थियो, उतैबाट हुन्थ्यो। हाम्रो आफ्नै आन्तरिक मूल्याङ्कन प्रणालीलाई स्थापित गर्ने विद्यालय पनि कुन रहेछ? यही श्रेष्ठ पाठशाला। कुरो बुझ्नुभयो? पाठ जाँच सुरु सुरुमा स्कुलको टिचरले नै मूल्याङ्कन गर्थ्यो, वर्षमा 3 पटक परीक्षा लिन्थ्यो। पछि छुट्टै 67मा गएर 65मा स्कुल खुलेको, यो चाहिँ कहिले त 1967मा पाख जाँच अड्डा चन्द्रबहादुर शमशेरले नै खोलेका हुन्। पाख जाँच अड्डा खुल्यो र यहाँबाट वर्षमा 2 पटक परीक्षा हुने व्यवस्था भयो। 2 पटकको व्यवस्था ल्याउने मान्छे चाहिँ बालकृष्ण सम हुन्। बालकृष्ण सम त्यहाँको परीक्षा व्यवस्थापक हुँदा, निर्देशक हुन्थ्यो त्यतिखेर, हुँदाखेरि कार्तिक र चैत्र महिनामा परीक्षा दिन पाउने व्यवस्था भयो। भनेपछि नेपालमा अहिले हाम्रो एसएलसी परीक्षा बोर्डभन्दा अगाडि नै परीक्षा व्यवस्थापन गर्न खोलिएको चिज भने के रहेछ? पाखा जाँच अड्डा। कहाँका विद्यार्थीलाई भन्दा कर्मचारी स्कुल श्रेष्ठ पाठशाला। यसलाई हाकु पाठशाला नामले पनि चिनिन्छ। बसन्तपुरमा कुमारी घरको तल अँध्यारो कोठामा सुरु भएको थियो। त्यो कालो कोठो भएर हाकु पाठशाला भनेर, हाकु भनेको अँध्यारो कालो है, त्यही भएर हाकु पाठशाला नामले पनि हामी चिन्छौँ। एउटा कुरो त यसमा पाख जाँच कोठा। त्यति मात्र होइन, नेपालमा पहिलोचोटि नि पाठ्यक्रम पनि यसैमा हो। पाठ्यक्रम दरबार स्कुलको, रानी पोखरीको पाठ्यक्रम त कहाँको थियो? भारतको थियो। नेपालमा पाठ्यक्रम बनेको होइन। कुरो बुझ्नुभयो? 2012 साल भनेको 90 सालमा नेपालमा एसएलसीको बोर्ड स्थापना भएको भए पनि हाम्रो पाठ्यक्रममा एसएलसी परीक्षा भएन। 2011 सालसम्म त भारतकै पाठ्यक्रमलाई आधार मानेर नै परीक्षा हुन्थ्यो। परीक्षा मात्रै हाम्रो पाठ्यक्रम भारतकै पाठ्यक्रमकै आधार मानेर क्वेसन आउँथ्यो।
2012 सालदेखि बल्ल नेपाली पाठ्यक्रममा बन्यो। त्यो भनेको यही निजामती स्कुलका लागि बनेको पाठ्यक्रमकै आधारमा प्रश्न सोधिएको हो 2012 सालदेखि। 2028 सालमा राष्ट्रिय शिक्षा पद्धति योजना लागू भएपछि बल्ल माध्यमिक तहको पाठ्यक्रम बन्यो। त्यसपछि बल्ल विद्यालय शिक्षाको पाठ्यक्रमको आधारमा मूल्याङ्कन भयो। कुरो बुझिन्छ होइन त? ल हेर्नुहोस् है, पाठ्यक्रम मात्रै होइन, यसमा विद्यार्थीले आफै अध्ययन गरेर आफ्नो हिसाबले गरेर मैले पढेको कुराको परीक्षण गर्छु, ल्याकअप जाँच गर्छु भन्न पाउने व्यवस्था पनि भयो भनेको प्राइभेट परीक्षाको व्यवस्था। अहिले हामी विद्यालय शिक्षामा प्राइभेट परीक्षाको व्यवस्था हाम्रोमा छैन। 2064 सालमा खुल्ला विद्यालय खुलिसकेपछि प्राइभेट परीक्षाको अन्त्य भयो है। त्यो प्राइभेट परीक्षा दिन पाउने स्व अध्ययन गरी परीक्षा है, स्व अध्ययन प्राइभेट परीक्षाको व्यवस्था पनि कहाँ रहेछ? अब विद्यार्थीहरूले आफै पढेर परीक्षा दिन्छ, जसले छिटो छिटो पास गर्न सक्छ उसलाई पुरस्कार र प्रोत्साहन, विद्यार्थी पुरस्कार र प्रोत्साहन। एसएलसी परीक्षामा दिने विद्यार्थीलाई पुरस्कार त 2016 सालबाट दिन सुरु गर्यो। 2020 सालबाट विद्यालयहरूलाई पुरस्कार दिन थालेको। एसएलसी परीक्षामा उत्कृष्ट नतिजा ल्याउने 50 भन्दा बढी विद्यार्थी सहभागी गराएर 85% भन्दा बढी अङ्क ल्याउने विद्यालयहरूलाई पुरस्कार दिने भन्छ नि 20 सालबाट स्कुललाई, 16 सालदेखि विद्यार्थीलाई। तर श्रेष्ठ पाठशालाले चाहिँ के गरेको रहेछ, विद्यार्थी पुरस्कार प्रोत्साहन। ल हेर्नुहोस् है, नेपालको शैक्षिक विकासका लागि एउटा महत्त्वपूर्ण विद्यालयको रूपमा रहेछ पाठ जाँच के अरे श्रेष्ठ पाठशाला। सुरुमा दुईटा पासबाट पछि 26सम्म पुग्यो, 11 पास 4 पास, यति कुरा गरेँ है मैले। अब यो 62 सालको कुरा गऱ्यौँ हामीले। अब गरौँ नेपालमा पहिलोपटक दलित विद्यार्थी भर्ना गर्ने विद्यालयको महत्त्व। त्यति बेला दलितलाई अहिलेको जस्तो होइन, अहिले त हाम्रो समाज बदलिएको छ, सोच बदलिएको छ, मानिसले मानिसको दर्जा पाएको छ। त्यतिखेर मानिसले मानिसको दर्जा नपाएको अवस्था थियो है। त्यति बेला आँट गरेर विद्यालयमा दलित बालबालिकालाई पढाउनुपर्छ भनेर सुरुवात गर्ने मान्छे भएकै कारणले हामी जयपृथ्वी बहादुर सिंहलाई के भन्छौँ, दोस्रो गौतम बुद्धको रूपमा लिन्छौँ। उनले समाजमा छुवाछुत, जाति विवाद र विभेद र यो के त वर्गीय खाडलको अन्त्यका लागि उनले ठुलो सङ्घर्ष गरे। स्कुलको नाम हो सत्यवादी पाठशाला। नामै कस्तो राम्रो, सत्यवादी पाठशाला। सुरुमा काठमाडौँको नक्सालमा बझाङका विद्यार्थीहरू ल्याएर, बझाङ्गी राजा भनेर पनि चिन्छौँ नि हामी, बझाङबाट दलित बालबालिका ल्याएर पढाए। तर चन्द्र शमशेरले यो कुरा सहन सकेनन्। चन्द्र शमशेरको ज्वाइँ हो, तर पनि विद्यालय त्यहाँ चलाउन नदिएपछि उनले पछि यो विद्यालय 1963मा खोलेको स्कुल, 1963मा खोलेको सत्यवादी पाठशाला 1970मा यसलाई उनले बझाङमा लगेर 1994देखि यसले सरकारी अनुदान, सरकारी मान्यताको आधारमा सञ्चालित छ, अहिले पनि छ सत्यवादी पाठशाला बझाङ। सत्यवादी हाई स्कुलको नामबाट बझाङ है। बझाङमा यो काठमाडौँमा 1963, बझाङमा कहिलेबाट 1970, 1970देखि बझाङ है त साथीहरू।
म्याम, क्यामेरा अफ भयो।
भइसक्यो, हस्, धन्यवाद। कुरो बुझिन्छ नि, कस्तो लागिराखेको छ, कथा सुन्या जस्तो हुन्छ। इतिहास त्यति धेरै रमाइलो हुँदैन पढ्दा, अरू विषयवस्तु एउटै विषयवस्तुमा अलि गहिराइमा छिरेर बुझ्न पाइन्छ। इतिहासको कुरो एउटैमा धेरै कुरा गर्यो भने त्यहीँ हराइन्छ, त्यति धेरै आवश्यक पनि पर्दैन। अनि एउटा अर्को अर्को छुस्सा छुस्सा पहिलो पहिलो भनेर पढ्यो, के हो के हो, सुरु सुरुमा अन्यल तर नआत्तिनुहोस्, पढ्दै गएपछि बुझिन्छ। हामीलाई यसरी क्लास पनि गर्छौँ अनि प्रत्येक क्षेत्रसँग सम्बन्धित छुट्टा छुट्टै रेकर्डेड भिडियो पनि तपाईँहरूलाई उपलब्ध हुन्छ। अनि यसरी क्लास लिएको फेरि रेकर्ड गरेर यो ब्याकअप भिडियो तपाईँले आवश्यकता अनुसार पज गर्दै फेरि सुन्दै खाना पकाउँदा पनि हेर्न पाइयो, सुन्न पाइयो है। सुत्ने बेलामा पनि बजाएर छोडेर सुत्न पाइयो, त्यसरी पनि गर्न पाइन्छ। र तपाईँलाई पढ्नको लागि भनेर हामीले PDF note पनि उपलब्ध गराउँछौँ। त्यति मात्रै नभएर तपाईँहरूको रेगुलर रूपमा टेस्ट पनि हुन्छ, मक टेस्ट हुन्छ है। त्यसको अनि हरेक दिन 6 बजे क्विज त छँदैछ। तपाईँहरू हिजो छैनौँ हामी जोडिएको भन्नुभएको थियो, पक्कै जोडिनु भयो होला। आज तपाईँहरू 6 बजेको एडु क्विजमा जोडिनु भएकोहरूले म थिएँ भनेर लेख्नुहोस् त, को को हुनुहुन्थ्यो, हुनुहुन्थ्यो कि हुनुहुन्थेन? कमेन्ट गर्नुहोस् त ल। अलिअलि लेख्न पनि पर्यो, चुप लाएर सुन्दा सुन्दै फेरि भइहालिन्छ है, त्यस्तो हुनु भएन। एक्टिभ हुने, सुन्ने पनि, जवाफ दिने पनि, कमेन्ट गर्ने पनि, आवश्यक पर्यो भने टिपोट पनि गर्ने, पछि नोट लिएर मजाले पढ्ने। अनि नबुझेका कुराहरू हुन सक्छन्, जिज्ञासा हुन सक्छन्, त्यसमा मजाले निर्धक्कका साथ जिज्ञासा राख्ने, प्रश्न सोध्ने त तपाईँको अधिकार हो, सोध्न पाइन्छ, त्यसको जवाफ दिनुपर्छ, पाउनुहुन्छ है। थाहा भएन भन्नुभएको छ, थाहा भएन भन्नु भएन नि, मैले हिजो त्यति धेरै भनेको तपाईँहरू 7 बजे क्लास हुन्छ भनेर 7 बजे उपस्थित हुने होइन, ठिक 6 बजे एडु क्विजमा जोडिने, 20वटा प्रश्नमा डेली 12 दिन भइसक्यो है सुरु भएको, 12वटा दिनको भिडियो तपाईँले ओटिस एपमा गएर अर्थात् फेसबुकमा ओटिस भनेर त्यहाँ सर्च गर्नुहोस्, त्यहाँ लाइभ के अरे भनेर देखिरहनुहुन्छ भिडियोहरू। त्यो भिडियोहरू 11-12वटै भिडियो मजाले हेरेर त्यो कमेन्ट गरेर अनि सक्रिय रूपमा सिक्नुहोस्। त्यो डेली रूपमा तपाईँका लागि असाध्यै उपयोगी छ। परीक्षामा सोधिएका र सोधिने खाले प्रश्नहरू नै समावेश भएका छन् है। अनिवार्य रूपमा त्यो उपस्थितिलाई चाहिँ तपाईँहरूले अनिवार्य गर्नुहोस्। ठिक 6 बजे भोलि, आज जसले थाहा पाइन भन्नुभएको छ, मैले नाम हेरिराखेको छु, भोलि चाहिँ तपाईँलाई मैले 6 बजे देख्न पाउनुपर्छ है। म हेर्छु नि नाम त्यो स्क्रिनमा, तपाईँहरू फेसबुकमा को को हुनुहुन्छ सर यसो हेर्दै गरिराखेका हुन्छु बेला बेलामा, तपाईँहरूले देख्नु होला बेला बेला यसो गरेको त मोबाइल फेसबुकमा म हेरिराखेको हुन्छु। ल लोकजी कुरा बुझ्नुभयो होइन त? ल अब यस्तै गरेर नेपालमा शिक्षाको धेरै खाले हामीले विद्यालयको बारेमा कुरा गऱ्यौँ, धेरै खाले स्कुल खुलेको रहेछ। विदेशी स्कुल मात्रै नभएर विदेश के अरे नेपालको स्कुल, नेपालमा विदेशी बोर्डको सम्बन्धनमा स्कुल पहिलो दरबार स्कुल रहेछ। राणा शासनकालमै लासामा नेपालको स्कुल पनि खुलेको रहेछ। भनेपछि नेपालमा विदेशी स्कुलदेखि विदेशमा नेपाली स्कुलसम्म शैक्षिक संस्थाहरू विकास भएको रहेछ राणा शासनकालमा। स्कुलहरूको विकास कुरा गऱ्यौँ। अब त्यस्तै गरेर कानुनको कुरा छ। राणा शासनकालमा अरू पनि धेरै भएको छ। 1988मा गोसारा अड्डा भनेको कर्मचारीहरूले काम गरे कि गरेनन् भनेर जाँच्ने ठाउँ पनि खुलेको छ। त्यस्तै गरेर भाषा पाठशालाहरूको बन्दोबस्ती गर्ने अड्डा छ, विद्यालयको व्यवस्थापन गर्ने अड्डा, थुप्रै निकायहरूको पनि भएको छ। हामी थोरै निकायहरूको र कानुनको पनि कुरा गर्छौँ है। अब समय आजको लागि भइसकेको छ। यसै गरी हामी हरेक दिन पढ्छौँ। आजको क्लास यहाँहरूलाई कस्तो लाग्यो? आज हामीले राणा शासनकालमा भएका विद्यालयहरूको विकास पढ्यौँ। कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र भोलि 6 बजे हाम्रो भेट हुन्छ, 6 बजे ओटिस एडु क्विजमा। र भोलि चाहिँ सटरडे भयो है, सन्डे आइतबार। अनि त्यसपछि 7 बजे प्राविधिक सहायकका लागि आजको जस्तै गरी कक्षा सञ्चालन हुन्छ। कस्तो लाग्यो कक्षा कमेन्ट गर्नुहोस् त। केही सुधार छ गर्नुपर्ने छ भने भन्नुहोस्। तपाईँहरूको सुझावलाई हामीले मध्यनजर गर्दै अगाडि बढ्ने हो। ठिक छ म्याम भन्नुभएको छ, राम्रो लाग्यो भनेर भन्नुभएको छ। 6 बजेको लिङ्क आउँदैन म्याम मलाई भन्नुभएको छ। केवल सर हजुरले सुनिरहनु भएको छ। साथीहरू सबैलाई लिङ्क प्रोभाइड गरिदिने व्यवस्था गरिदिनु होला। यदि तपाईँहरूलाई लिङ्क आएन भने फेसबुकमा गएर लाइभ हेर्न सक्नुहुन्छ। यति बेला हामीले फेसबुकमा लाइभ गरेका छौँ, तर सधैँ लाइभ हुँदैन। फेसबुकमा चाहिँ सधैँ लाइभ हुँदैन, यो केही समय मात्रै लाइभ हुने हो। त्यसपछि परीक्षाको दिनसम्म रेगुलर कक्षा चाहिँ हुन्छ। कुरो बुझ्नुभयो? त्यो 6 बजे भएको क्वेसन एन्सर छ नि, क्वेसन एन्सरको डिस्कसन चाहिँ सधैँ हुन्छ, दिनदिनै हुन्छ, तर दिनदिनै लाइभ भने हुँदैन। फेसबुकमा निशुल्क रूपमा सधैँ हेर्न चाहिँ पाइँदैन, जो जोडिनुहुन्छ उहाँहरूका लागि सधैँ। र फेसबुकमा चाहिँ केही दिनका लागि लाइभ गरेका छौँ हामीहरूले। त्यो भएर तपाईँहरू लिङ्क आएन, जुममा जोडिएका साथीहरू लिङ्क आएन भने पनि तपाईँले फेसबुकमा गएर ओटिस भनेर खोज्नुहोस्, ओटिसको एप पक्कै डाउनलोड गर्नुभएको छ, त्यहाँ गएर फेसबुक लाइभमा गएर भने पनि ठिक 6 बजे जोडिनुहोस्। त्यो तपाईँका लागि एउटा सुनौलो अवसर पनि हो, तपाईँको सिकाइका लागि असाध्यै सहयोगी हुने विषयवस्तु लिएर हामी त्यसमा प्रश्नहरू बनाएका छौँ। स्तरीय प्रश्न छ, अनिवार्य रूपमा उपस्थित हुनुहोस्। त्यो पनि तपाईँको लागि एउटा क्लासै हो, थाहा पाउनुपर्छ। थाहा भएन भन्नुभयो, मलाई थाहा पाउनु पर्थ्यो, थाहा भएन छ, त्यसका लागि मैले पनि एक हिसाबले सरी भने है। फेसबुकमा गएर तपाईँ लाइभ हेर्नुहुन्छ केही दिन पछि अनिवार्य रूपमा तपाईँलाई आउँछ नै, लिङ्क आउँछ, भएन भने हामी यति बेला यसरी छ है भनेर दैनिक रूपमा जानकारी दिन्छौँ। आजलाई यति गरौँ। हस्त, नमस्ते।
कस्तो रह्यो साथीहरू क्लास? एकपटक मलाई च्याट बक्समा लेखिदिनुहोस् त। हाम्रो लाइभमा जोडिनु हुने, क्लासमा जोडिनु हुने साथीहरूले च्याटमा लेखिदिनुहोस् त आजको क्लास कस्तो लाग्यो। हिजो पनि जोडिनु भयो होला है, लेख्नुहोस् त एकपटक च्याटमा लेख्नुहोस् त क्लास कस्तो लाग्यो। अल्छी नगरिकन लेख्नुहोस् न है। एकदम राम्रो छ भन्नुभएको छ, दामी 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 भन्नुभएको छ, एकदम बेस्ट भन्नुभएको छ, क्लास राम्रो छ सर बट 6 बजेको लिङ्क नै पठाइदिनु न है भन्नुभएको छ। हजुरले एडमिसन गर्नुभएको छ कि छैन? म एउटा नम्बर यहाँनिर प्राविधिक डेस्क भन्ने तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यो नम्बरमा, त्यो 58 भएको नम्बरमा, फर्स्ट नम्बरमा तपाईँहरूले सम्पर्क गर्नुहोला। तपाईँकोमा एडमिसन हुनुभएको छ र तपाईँकोमा लिङ्क गइरहेको छैन भने त्यो कुराको कम्प्लेन त्यहाँनिर टिपाउनु होला, उहाँले चाहिँ तपाईँलाई सहजीकरण गर्नुहुन्छ। मैले स्क्रिन सेयर गरेको छु, त्यो स्क्रिनमा प्राविधिक डेस्क भन्नेमा जुन नम्बरहरू छ त्यसमा सम्पर्क गरेर भन्नुहोला है। तपाईँ एडमिसन हुनुभएको छ र लिङ्क आएको छैन भने त्यो चाहिँ हाम्रो समस्या हो, लिङ्क आउनुपर्छ है। लिङ्क आएको छ र तपाईँ फेरि त्यो लिङ्कबाट जोइन गर्न जान्नु भएको छैन अथवा लिङ्क आएकै देख्नु भएको छैन भने फेरि त्यो हजुरहरूको समस्या है। त्यो भएर त्यो लिङ्क आउनुपर्छ, एकपटक सम्पर्क गर्नु होला है। ल, अनि एडमिसन कतिजनाले गर्नुभयो एकपटक लेख्नुहोस् त सर, र नगर्नेहरूले लेख्नुहोस् त, को कोले गर्नु भएको छैन? एडमिसन नगर्ने साथीहरूले मैले गरेको छैन भनेर लेख्नुहोस् त। धेरैजना साथीहरूले एडमिसन गर्नुभएको छ होइन, नगर्ने साथीहरूले एडमिसन गरेको छैन भनेर लेख्नुहोस् त एकपटक। र नगरेको 7 बजेको चाहिँ आउँछ बट 6 बजेको आउँदैन, ल उहाँलाई भन्नु होला, तपाईँलाई 6 बजेको पनि आउँछ है। र एडमिसन नगरेको साथीहरूले जुन अब हामीले अहिले सुरुमा गण्डकी प्रदेशलाई टार्गेट गरेर र सङ्घलाई टार्गेट गरेर हामीले प्रासको कक्षाहरू सञ्चालन गरिराखेका छौँ। प्रासको कक्षा जो अलरेडी शिक्षक सेवा पास गरेर जो प्रावि तहमा निमावि तहमा कार्यरत हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ म निजामती सेवातर्फ चाहिँ मेरो अलिकति इन्ट्रेस्ट छ भन्ने सवालमा पनि त्यस्तो खालको सर म्याडमहरू पनि प्रासमा अथवा हामीसँग बिनीको पनि नयाँ क्लासेसहरू चलिरहेको छ, बिनीको क्लासेसहरूमा भर्ना भएर जोइन गरेर पढ्न सक्नुहुन्छ। र भ्याकेन्सीहरू भर्खर खुल्ने क्रम जारी छ, सङ्घको भ्याकेन्सीहरू आउने बाँकी छ प्रासको, र अन्य प्रदेशको पनि भ्याकेन्सीहरू आउन बाँकी छ। मैले तपाईँहरूलाई एउटा भ्याकेन्सी कहिले कहिले आउँछ भन्ने सवालमा पनि मैले स्क्रिनमा सेयर गरेँ। यसरी चाहिँ तपाईँको अहिले भर्खर गण्डकीको भ्याकेन्सी आएको छ, गण्डकीको सङ्ख्या कम छ, तथापि हामीले अब चाहिँ पढ्न सुरु गरेनौँ भने हामी फेरि लेट हुन जान्छौँ, किनभने अब सङ्घको भ्याकेन्सी माघको अन्तिम बुधबार आउने भनेको छ। अब माघमा पहिला भ्याकेन्सी आओस् अनि म पढ्न थाल्छु भन्न थाल्नुभयो भने तपाईँ अलिकति लेट हुन सक्नुहुन्छ। त्यो हिसाबले तपाईँ समयमै पढ्नु होला, समयमै जोडिनु होला, समयमै किताब किन्नु होला, आफूले रेलेभेन्ट कुनै बुकहरू किन्नु छ भने समयमै सम्बन्धित वेबसाइटहरूमा डेटादेखि लिएर रिपोर्टहरूदेखि लिएर त्यो डाउनलोड गर्नुपर्ने कुराहरू डाउनलोड गर्नु होला र पढाइलाई चाहिँ अहिलेदेखि सुरुवात गर्नु होला। तब मात्र तपाईँको चाहिँ यो कम्पिटेटिभ इक्जाममा पढेर पास हुनको लागि अलिकति टेवा पुग्छ र तपाईँ कम्पिट गर्न सक्नुहुन्छ। अदरवाइज यहाँनिर तपाईँलाई कम्पिट गर्न धेरै गाह्रो हुन्छ है। यो कुरा चाहिँ तपाईँहरूले अलिकति मनन गरिदिनु होला। ल, अब तपाईँहरूले जुन सोधिराख्नु भएको छ कहिले कहिले खुल्छ भनेर मैले देखाइहालेको छु है, स्क्रिनमा देखाइहालेको छु। तपाईँहरूले मलाई सोधिराख्नु भएको छ, मैले स्क्रिनमा देखाएको छु। फेसबुकको लाइभमा हेर्ने साथीहरूलाई पनि केही छ मलाई भन्नुपर्ने भने एकपटक लेखिदिनु होला। फेसबुकमा पनि म कमेन्टहरू हेर्नेछु है। र सम्पूर्ण साथीहरूले धन्यवाद भन्नुभएको छ। ल, हजुरले नाम लेख्नु भएको छैन, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
र हामीसँग बिनीको पनि क्लास छ है, बिनीको क्लास छ भनेर सोध्नु भएको छ। बिनीको पनि क्लास छ हामीसँग, बिनीको क्लास चलिराखेको छ। प्रासको क्लास अहिले अब यो नयाँ ब्याच स्टार्ट भइराखेको छ। त्यसै गरी हामीसँग शिक्षक सेवा आयोगको पनि क्लास फर्स्ट पेपरको क्लासहरू नियमित रूपमा भइरहेका छन्। त्यसै गरी हामीसँग शिक्षक सेवाको सेकेन्ड पेपरका क्लासेसहरू सबै विषयहरूको फुल रेकर्डेड भिडियो प्याकेजहरू उपलब्ध छ। त्यसै गरी हामीसँग खरदार, सुब्बा, अफिसर, उपसचिव, सहसचिवदेखि लिएर ब्याङ्कमा सबै ब्याङ्क, त्यसै गरी भाषामा कोरियन भाषा, संस्कृत भाषा लगायतका सम्पूर्ण क्लासेसहरू ओटिसमा छन्। तपाईँहरूले समयमा जो जो जहाँ जहाँ जे जे पढ्न मन छ ओटिसमा सम्पर्क गर्नुहोला। हामीसँग क्लासेसहरू उपलब्ध छन्, समयमै जोडिनु होला र पढ्नुहोला। प्रासको आज मैले प्राससँग सम्बन्धित भएर मैले प्रासको मात्रै विषयमा तपाईँहरूलाई भने, अघि म्याडमले पनि भन्नुभएको थियो हामीले एडुक्विज भनेर एउटा सिरिज चलाएको छौँ, जसमा चाहिँ हामीले एजुकेसनसँग सम्बन्धित जति पनि विषयवस्तुहरूलाई केन्द्रबिन्दुमा राखेर हामीले तपाईँहरूलाई परीक्षामा आउन सक्ने सम्भावित र अति सम्भावित प्रश्नहरूलाई एउटा भनौँ न एक्सपर्ट ओटिसको जुन फ्याकल्टिजहरूबाट पुष्पराज ढकाल सर, त्यसै गरी उषा लामिछाने म्याडमबाट स्वयंले यहाँनिर कस्तो हुन्छ भने धेरै इन्स्टिट्युटहरूले क्विज चलाउनुहुन्छ, तपाईँले ख्याल गर्नुभएको छ भने क्विजमा के हुन्छ भने प्रश्नको स्तर पनि मापन गर्नुहोला, ओटिसको प्रश्नको स्तर र बाहिरको प्रश्नको स्तर कसले बनाएको छ, क्विज चलाउनुको लागि मात्रै चलाएको छ कि एउटा इम्प्याक्टफुल क्विज चलाएको छ भन्ने कुराको पनि तपाईँहरूले मनन गरिदिनु होला। हामीले चाहिँ तपाईँहरूलाई क्विज चलाउनुको लागि मात्रै क्विज चलाएको होइन, यसमा धेरै गहन कुराहरू तपाईँहरूलाई अध्यापन पनि गराइरहेका छौँ र त्यसलाई अहिले हामीले सुरुको दिनहरूमा तपाईँहरूलाई सुरुवाती दिनहरूमा हामीले फेसबुकको लाइभ मार्फत पनि तपाईँहरूलाई सुसूचित गरेका छौँ। हामीले क्विज रेगुलर बेसिसमा छ भन्ने हिसाबले जो एडमिसन हुनुभएको छ त्यहाँहरू त्यस्तो साथीहरू चाहिँ जुममै जोडिएर पनि पढ्न पाइराख्नु भएको छ। पाउनु भएको छैन भने मैले स्क्रिनमा जुन प्राविधिक डेस्क भनेर नम्बर दिएको छु त्यसमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र त्यो सिरिज चाहिँ तपाईँहरूले छोड्दै नछोड्नु होला। जो शिक्षाको चाहे बिनीको तयारी गर्नुभएको छ, चाहे शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, चाहे प्रासको तयारी गर्दै हुनुहुन्छ, जोसुकै साथीहरू पनि त्यो क्विजमा जोडिएर त्यो जुन QAD session, question answer discussion सेसनमा जोडिएर दैनिक रूपमा तपाईँहरू लाभान्वित हुनुहोला। यो सूचना पनि मैले यहाँहरूलाई यही प्रोग्राम मार्फत, यही लाइभ मार्फत मैले तपाईँहरूलाई भने है। ल, एडमिसन गरेको साथीहरूलाई एकदमै धेरै धन्यवाद, तपाईँहरूले विश्वास गरेर एडमिसन गर्नुभएको छ। तपाईँहरूलाई हामीले क्रमशः अब सबै क्लासेसहरू हामीले अगाडि बढाउँदै जानेछौँ। यो पनि मैले यहाँहरूलाई सूचना प्रदान गर्न चाहेँ है। र अब मसँग सोध्नुपर्ने केही जिज्ञासाहरू छन् भने साथीहरूले सोधिदिनु होला, अदरवाइज यहाँ फीको कुरा सोधिराख्नु भएको छ। फीको कुरा भन्नु अगाडि मैले प्रशिक्षकको टिम पनि मैले भने, आदरणीय पुष्पराज ढकाल र उषा लामिछाने म्याडमले तपाईँहरूलाई प्रासको अधिकांश कोर्सेसहरू पढाउनुहुन्छ। त्यसै गरी जीके र आइक्यू अध्यापन गर्नमा लिलबहादुर विष्ट सर, त्यसै गरी मित्रप्रसाद घिमिरे सर र विकास अधिकारी सरले अध्यापन गराउनुहुन्छ र यो रेकर्ड गरिएको भिडियोको ब्याकअप तपाईँहरूले प्राप्त गर्नुहुन्छ एप मार्फत। र हाम्रो फी चाहिँ मैले तपाईँहरूलाई स्क्रिनमा देखाएँ। तपाईँहरूले 5000 रुपियाँ तिरेर प्रासको लागि सङ्घ र प्रदेशलाई टार्गेट गरिएको यो प्रासको कोर्समा चाहिँ तपाईँहरू भर्ना भएर पढ्न सक्नुहुन्छ है। यो मैले फी स्ट्रक्चरको कुरा गरेँ। ल, अब तपाईँहरूलाई केही जिज्ञासा छ भने राख्नु होला, अदरवाइज स्क्रिनमा देखाइएको नम्बरहरूमा तपाईँहरूले भोलि पनि सम्पर्क गरेर आफ्नो एडमिसन प्रक्रियालाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईँहरूका फर्दर जिज्ञासाहरू छन् भने मैले लिनेछु, अदरवाइज हामी आजको क्लासबाट छुट्टिन्छौँ। यहाँहरू सम्पूर्णलाई नमस्कार, शुभरात्रि।